दर्शकबिन, स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज एउटा विशेष जानकारी हो। दर्शकबिन, सबैभन्दा पहिला म के जानकारी गराउन चाहन्छु भने पछिल्लो समयमा नेपालभित्र युट्युबे भनिने शब्द जो प्रयोगमा आएको थियो र यसले निकै नै नराम्रो नेगेटिभ सन्देश जनमानसमा पुर्याएको थियो। यसै कुराको भण्डाफोर गरेका छन् गुल्मीका युवा पत्रकार मोहन बस्नेतले। हो दर्शकबिन, उहाँ पक्कै पनि युट्युबरको नाममा चर्चित छन् र उनले ल्याएको एउटा कन्टेन्ट, एउटा यस्तो कन्टेन्ट जो नेपालको कृषिसँग आबद्ध छ। हो दर्शकबिन, हामी कुरा गर्दैछौँ दिलीप भण्डारी गुल्मी बाघ मारेको विषय हो यो। प्रधानमन्त्रीज्यूले जब यो कन्टेन्ट हेर्नुभयो, नेपालमा कृषि सम्भव छ, कृषिबाट हामी अगाडि बढ्न सक्छौँ र हामीहरू विदेशी जानुपर्छ भन्ने छैन भन्ने विषयमा मोहन बस्नेतज्यूले एउटा विशेष कन्टेन्ट दिलीप भण्डारीसँगको अन्तर्वार्ता र विषयवस्तुहरू लिएर आउनु भएको थियो। यो कन्टेन्ट प्रधानमन्त्रीज्यूले हेरिसकेपछि एक बिहानी मोहन बस्नेतज्यूको मोबाइलमा प्रधानमन्त्रीको फोन आएको थियो। एक्कासी फोन आउँदाखेरि मोहन बस्नेत अचम्मित भएका थिए। उहाँलाई बताउने गाह्रो भयो एकछिन। तर यसै सन्दर्भमा उहाँले जब दिलीप भण्डारीजीको कृषि क्षेत्रमा उहाँले गरेको प्रयासलाई प्रोत्साहित गर्न र नेपालभरि रहेका कृषकहरूको प्रोत्साहनको लागि कि हामी तपाईँ पनि यसरी नै अगाडि बढ्न सक्छौँ भन्ने विषयमा प्रधानमन्त्रीले एक विशेष सन्देश दिनुभएको छ। यो अडियो हामीले नेपाल अपडेट मोहन बस्नेतज्यूको वालबाट साभार गरेर तपाईँमाझ पुर्याउने प्रयास गरिरहेका छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
कृषि पेसामा लागेका व्यक्तिलाई सिधै फोन गरेर प्रोत्साहन गर्ने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू आज फोन मार्फत पुनः सम्पर्कमा हुनुहुन्छ। उहाँसँग छोटो मात्र समय भएकाले म आज यसै कार्यक्रम मार्फत किसानहरूका लागि उहाँको सन्देश के छ त भन्ने जानकारी मात्र जोड्छु। प्रधानमन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
म यति बेला गुल्मीका युवा किसान दिलीप भण्डारीको कृषि फर्ममा छु। प्रधानमन्त्रीको तर्फबाट नेपाली युवा किसानहरूलाई के सन्देश दिनुहुन्छ त प्रधानमन्त्रीज्यू?
कृषि भनेको जीवनको आधार हो। जीवनका लागि खाना, पानी, हावा, अक्सिजन यी चिजहरू आवश्यक पर्छ। पहिलो कुरा, जीवन मूलतः भोजनमा निर्भर गर्छ र आज विश्वको एउटा समस्या भित्र गरिबीको समस्या र भोजनको समस्या मानव जातिले पनि सामना गर्नु परिरहेको छ। मानव जाति जस्तो चतुर, सचेत, अनेक अन्तरिक्षको अध्ययन गरिसकेको, मङ्गल चन्द्रमामा उत्रिसकेको, मङ्गलको अध्ययन गरिरहेको र ग्रह नक्षत्रहरूको अध्ययन गरिरहेको, सबै समुद्रहरू सजिलैसँग पार गरेर पल्लोपट्टि पल्लोपट्टि पुगिरहेको, विज्ञान प्रविधिको विशाल विकास गरेको, आकाश मार्गलाई प्रयोग गरिरहेको मानव जाति विज्ञान प्रविधिको यति विकास भएको अवस्थामा यस्तो उर्वर धरती जसले आफ्ना सिर्जनाहरूलाई, आफ्ना सन्तानहरूलाई राम्रैसँग खान पुग्ने गरी, जीवन निर्वाह हुने गरी खानेकुराहरू उत्पादन दिन सक्छ, त्यस्तो धरती हुँदा हुँदै हामी आज पनि भोकमरीका समस्याबाट झेलिरहेका छौँ। ती समस्याहरू हामीले झेलिरहनु परेको छ। यसर्थ हामीले कृषिमा नयाँ नयाँ ढङ्गले अब पुरानो जीविकामुखी कृषि भन्दा बढी उत्पादन दिने उत्पादनमुखी कृषि र मानव जातिलाई पुग्ने गरेको खाद्यान्नको उत्पादन र त्यसपछि कृषिका विविध क्षेत्रहरू, त्यो खाद्यान्न मात्रै होइन या खानेकुरा मात्रै होइन, त्यसबाहेक अरू क्षेत्रहरूमा पनि हामीले बहुतै ठुला कामहरू, उन्नति प्रगतिहरू गर्न सक्छौँ। त्यसकारण म जस्तो दिलीप भण्डारीजीले गर्नुभएको छ, उहाँले धेरै मूल्य पर्ने रुख बिरुवाहरू लगाएर ती रुख बिरुवाहरूबाट उच्च मूल्य हासिल गर्ने एउटा नयाँ बाटो लिनुभएको छ। केही केही ठाउँमा मात्रै नेपालमा यस प्रकारको नयाँ बाटो लिएको देखिन्छ, जसले उच्च मूल्य दिन्छ, उच्च प्रतिफल दिन्छ। यस प्रकारका कामहरू अलिक रचनात्मक ढङ्गका नयाँ कामहरू यी प्रशंसा योग्य कुरा हुन्। त्यसकारण मैले उहाँलाई नै फोन गरेर उहाँको कामको प्रशंसा गरेँ र उहाँलाई प्रोत्साहित गरेँ। अरूलाई पनि यसमा प्रोत्साहित गर्नुहोस् भने मैले तपाईँलाई आफैले फोन गरेर तपाईँको युट्युबमा हेरेपछि मैले यस्ता कामहरूको प्रचार प्रसार गरेर उत्पादकहरूलाई प्रोत्साहित गर्नेदेखि लिएर यस काममा संलग्न हुनेहरूलाई प्रोत्साहित गर्ने र अरू जो संलग्न हुनुभएको छैन उहाँहरूलाई जानकारी दिने र त्यो जानकारी मार्फत उहाँहरूलाई पनि नयाँ नयाँ कामहरूमा लगाउन कोसिस गर्ने भने आग्रह गरेँ तपाईँलाई पनि। अर्को, अब हामीहरू अहिले कोरोना भाइरसको एउटा महामारीमा छौँ र यस्तो बेलामा हाम्रो समग्र अर्थतन्त्र, उद्योग व्यवसाय आदि कुराहरूमा अत्यन्तै प्रतिकूल प्रभाव पर्नु, असर पर्नु स्वाभाविक हो, परिराखेको छ। अझै पर्दै, अझै अगाडिसम्म कहिलेसम्म पर्दै जाने हो, त्यो टुङ्गो छैन। सबभन्दा कम प्रभाव पर्ने भनेको कृषि क्षेत्र हो र जीवन धान्नका लागि चाहिँ कृषि क्षेत्र आधारभूत हो भनेर मैले अघि नै भने। त्यसकारण यो आधारभूत क्षेत्र भएको हुनाले जीवन निर्वाहका लागि, जीवन बाँच्नका लागि आवश्यक पर्ने भएको हुनाले कृषि क्षेत्रमा हाम्रा युवाहरू अझ बढी नयाँ नयाँ प्रविधि प्रयोग गर्दै, नयाँ नयाँ विधि तरिकाहरू प्रयोग गर्दै कृषि अगाडि बढाउन जरुरी छ। र विदेशबाट पनि थुप्रो युवाहरू अब फर्किराख्नु भएको छ, विदेशमा पनि काम गर्ने स्थिति न्यून हुँदै गएको छ। यस्तो अवस्थामा देशभित्रै बसेर काम गर्नका निम्ति अलिकति थोरै जमिन भए पनि धेरै उत्पादन गर्न सकिने, धेरै प्रतिफल प्राप्त गर्न सकिने अवस्था हुन सक्छ भन्ने कुरा दिलीप भण्डारीजीको यो पनि एउटा कृषि क्षेत्रकै कुरा हो र उहाँले जसरी गर्नुभएको छ यस कुराले सबैलाई आँखा देखाउनु पर्छ, देखाएको हुनुपर्छ, सबैले सिक्नुपर्छ यसबाट कि थोरै जमिनबाट पनि धेरै ठुलो आम्दानी लिन सकिन्छ। यस्ता थुप्रै कुराहरू हुन सक्छन्। कृषिको आधुनिकीकरण, मेसिनीकरण र कृषि आधारित उद्योगहरू, कृषि उपजको प्रशोधन केन्द्रहरू, कृषि उपजका चिस्यान केन्द्रहरू अथवा स्टोरहरू, गोदामहरू, सुरक्षित कृषि उपजलाई सुरक्षित राख्नका लागि यस्ता विभिन्न कामहरू हुन सक्छन्। यसका दुग्धका क्षेत्रहरू, पशुपालनका क्षेत्रहरू, मत्स्यपालनका क्षेत्रहरू, पोल्ट्रीका क्षेत्रहरू, फलफुलका क्षेत्रहरू, सागसब्जीका क्षेत्रहरू, यी अनेक हुन सक्दछन्। अनेक क्षेत्रहरू छन् जसलाई हामी आधुनिक ढङ्गले अगाडि बढाउन सक्छौँ, बढी प्रतिफल दिने हिसाबले बढाउन सक्छौँ। त्यसकारण मेरो किसानहरूलाई र खास गरी युवा किसानहरू जो नयाँ ढङ्गले अगाडि बढ्न कोसिस गरिरहनु भएको छ, म उहाँहरूको प्रशंसा गर्न चाहन्छु। उहाँहरूलाई कहिले कहिले अब सुरुमा अलिकति बढी प्रतिफल दिँदैन, बढी लगानी गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यस्तो कुराहरूमा सरकारले उहाँहरूलाई सहयोग गर्नेछ। सुरुमा प्रतिफल नदिने बेलामा लगानी गर्नका लागि परेका अप्ठ्याराहरूलाई सहज बनाउनका लागि किसानहरूलाई सहयोग पुर्याउँछ सरकारले र प्रतिफल उच्च भएपछि, त्यो रिटर्न भएपछि उहाँहरूले फेरि सरकारलाई त्यो फिर्ता गरिदिन सक्नुहुन्छ, अरू ठाउँमा त्यसलाई प्रयोग गर्न सकिन्छ। यसरी सजगताका साथ नयाँ ढङ्गले र पारस्परिक सहयोगको भावनाले सरकारमाथि मात्रै पनि भर पर्ने होइन र किसानमाथि वा जनतामाथि आफै जे सक्छौ गर मात्रै भनेर हुँदैन। उनीहरूलाई सहयोग पुर्याइदिने, उनीहरूलाई प्रविधि दिने, जसले जानेको छ त्यसबाट अरूले सिक्ने, जसले जानेको छ उसले अरूलाई सिकाउने, यस्ता कुराहरू गर्न जरुरी छ कृषि क्षेत्रमा। यसका लागि अब उन्नत जातको मल बिउ अथवा अरू उन्नत जातका बिरुवाहरू, त्यसको नर्सरी, राम्रो खालको नर्सरी कस्तो हुन सक्छ भन्ने कुरा हामीले अझ खोज अध्ययन, कृषि क्षेत्रमा खोज अध्ययन गर्न जरुरी छ, रिसर्च गर्न जरुरी छ। र यसलाई हाम्रो चाहिँ कृषि प्रधान देश भनेर भन्छौँ हो पनि, तर कृषि क्षेत्रबाट जे लिन सकिन्थ्यो त्यो हामीले छेउ पनि लिन सकेका छैनौँ। त्यसकारण यसलाई लिनका लागि हामी सबै आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीज्यू, यति बेला देश लकडाउनमा छ।
नेपाली किसानहरूले यो लकडाउनको समयलाई पूर्ण सदुपयोग गर्दै नेपाली किसानहरूले यसलाई कसरी अवसरका रूपमा बदल्न सक्छन् त?
अवश्य नै यसमा अरू कामहरू अहिले त्यसरी गर्न सकिँदैन जो एकले अर्कालाई कामको दौरानमा छुनुपर्छ या नजिकै आउनुपर्छ अथवा सम्पर्कित हुनुपर्छ अथवा सम्भावित सङ्क्रमितसँग सम्पर्कमा आउने, एक्सपोज हुने त्यस खालका अवस्थाहरू हुन्छन्। तर कृषिमा चाहिँ त्यस्तो नगरिकन पनि, सम्पर्कित नभइकन पनि, एक्सपोज नभइकन पनि काम गर्न सकिने स्थिति बन्न सक्छ। त्यसर्थ यस क्षेत्रमा यति बेला जोड दिनु र यस क्षेत्रमा जसले गर्दा हामी यस क्षेत्रमा केन्द्रित भएर यस क्षेत्रको उत्पादन आधुनिक ढङ्गले वृद्धि गरेपछि कमसेकम भोकै मर्ने त स्थिति आउँदैन। भोकै नमरेपछि र बाँचिएपछि त भोलि फेरि यो सङ्क्रमण, यो कोरोनाको सङ्क्रमण थामिँदै जाने स्थिति हामी यसमा अवश्य नै सफलता प्राप्त गर्नेछौँ रोक्नलाई। त त्यसका लागि समय लाग्न सक्छ। यो कुरालाई ध्यानमा राखेर भोलि बाँचियो भनेदेखि त भोलि केही गर्न सकिन्छ। त्यसकारण हामीले भनेका छौँ जनताको जीवन रक्षा चाहिँ प्रमुख कुरा हो। जीवन रक्षालाई हामीले प्रमुख महत्त्व दिनुपर्छ। अब जनताको सचेतनता अझै बढाउन जरुरी छ। त्यो गर्दै हामी कृषि क्षेत्रमा अन्यत्र भन्दा बढी केन्द्रित भएर कृषि क्षेत्र र कृषिसँग सम्बन्धित अथवा साना घरेलु उद्योगहरू, मझौला उद्योगहरू आफै घरभित्रै गर्न सकिने, एक्लै बसेर गर्न सकिने, ह्यान्डलुमहरू, कपडाका, ढाकाका आदि उद्योगहरू अथवा खेलौना बनाउनेहरू, केटाकेटीका लागि खेलौना बनाउने उद्योगहरू अथवा क्युरियो गुड्स, थुप्रै कुराहरू, यी चिजहरू निर्माण गर्न सकिन्छ। अब कतिपय चिजहरू त अहिले टुरिस्टिक भ्यालुका कतिपय चिज बिक्री हुन सक्दैनन्। त्यो बिक्री हुन नसकेको स्थितिमा हामीले त्यस्तो प्रडक्सन अहिले तत्काल गरेर फेरि लगानी हुन्छ, तर त्यसको बजार हुँदैन। त्यसले गर्दा लगानी गरिरहन सक्ने स्थिति पनि हुँदैन। बजार नभएपछि त्यो थुप्रिएर बस्ने स्थिति हुन्छ। त्यसकारण त्यो क्षेत्रमा भन्दा अरू नयाँ क्षेत्रहरू खोज्ने, त्यसै गरेर अब सहरतिर पनि एउटा कौशी खेती जस्तो, करेसा खेती जस्तो, गमला खेती जस्तो यस्ता कुराहरूमा ध्यान दिन जरुरी छ।
मसँग छु भन।
फलफुल खेतीहरू, सागसब्जी खेतीहरू, यी चिजहरू लगाउन सकिन्छ। यतापट्टि पनि हामीले ध्यान अगाडि बढाउनु पर्नेछ।
यति बेला म जुन युवा किसान दिलीप भण्डारीको फर्ममै छु, उहाँलाई तपाईँको सन्देश के छ? सँगै हुनुहुन्छ उहाँ।
अच्छा, उहाँलाई म
म बोल्छु।
धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा नयाँ किसिमको खेतीको सुरुवात, खास गरेर वनस्पति उद्यान बनाउने खालका कामहरूको सुरुवात उहाँले जुन गर्नुभएको छ, त्यो दामी काठहरूको उत्पादन गर्ने काम, यसले जस्तो उहाँले अब अगरको भयो अथवा चन्दनको भयो अथवा अरू रुद्राक्ष भयो,
हजुरसँग बोल्न
श्रीखण्ड भयो।
बोधिचित्त भयो, अरू विभिन्न खालका दामी काठहरू वा दामी फल दिने काठहरू उहाँले एउटा रुद्राक्ष 5.5 लाख रुपियाँमा बेचेर मोटरसाइकल किनेको भन्ने पनि मैले तपाईँको युट्युबबाट हेरेँ। खुसी लाग्यो कि त्यस्तो हाई हेल्थ अथवा राम्रो प्रतिफल दिने खालका उत्पादनहरू हामीले गर्ने र ती कुराहरू चाहिँ निर्यात पनि गर्न सकिन्छ। त्यसका लागि निर्यातलाई पनि धेरै ठुलो व्यवधान पर्दैन। यस्ता कुराहरू चाहिँ हामीले यस्ता कुराहरूको बजार पनि सजिलैसँग प्राप्त हुन्छ। अर्को अहिले लगाउने बित्तिकै अहिले फल्ने, छिटै फल्ने कुनै र तुरुन्त बिग्रिने जस्तो कुरा पनि भएन।
म बोल्छु भन।
यसलाई राख्न पनि सकिन्छ, अलिक समय बजार नभएसम्म पर्खिन सकिन्छ, अलिक प्रतिकूल समयलाई अनुकूल समयको प्रतीक्षामा बस्न सकिन्छ, त्यसलाई सुरक्षित ढङ्गले राख्न सकिन्छ। तत्काल बिग्रिने होइन यो त टमाटर समाटर जस्तो कुरा अहिले प्रयोग गरेन भने तुरन्त बिग्रिने खालको कुरा हुँदैन। त्यस कारण यस्ता कुराहरू चाहिँ यो सुरक्षित प्रणाली हो। तर यसमा अलिकति प्रतीक्षा गर्नुपर्ने हुन्छ, केही वर्षको धैर्यता राख्नुपर्ने हुन्छ, केही वर्ष लगानी मात्रै गर्नुपर्ने, लगानीबाट प्रतिफल आउन चाहिँ कमसेकम 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष प्रतिफल आउन सुरु गर्ने लाग्ने खालका हुन सक्छन्। कसै कसैबाट प्रतिफल 10 वर्षपछि मात्रै प्राप्त हुने, कसैको त्योभन्दा पनि अलिक पछि होला।
त्यसो भएर धैर्यता राख्ने र लगानीको समस्या हुन सक्छ। यस्तोमा सरकारले, मैले अघि नै पनि भने, सरकारले लगानीमा पनि मद्दत गर्न सक्छ। त्यो सरकारसँग तालमेल गर्ने र लगानीकर्ता ब्याङ्कहरू संस्थाहरूसँग तालमेल गर्ने, यसको महत्त्वको बारेमा र यसको रिटर्नको प्रतिफलको सुनिश्चितता, बचतको सुनिश्चितता र यो फिर्ता हुने लगानी फिर्ता हुने ब्याङ्कको लागि पनि त्यो सुनिश्चितताबारे हामीले बताउन जरुरी छ। र त्यसो गर्दाखेरि हामी यसलाई अगाडि बढाउन सक्छौँ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले जुन अभियान अगाडि बढाइरहनु भएको छ त्यो अत्यन्तै प्रशंसायोग्य कुरा छ। यसलाई अगाडि बढाउनुहोस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु।
जुन दिलीपजी हामीसँगै हुनुहुन्छ, तपाईँसँग केही बोल्न खोज्नु भएको छ।
हुन्छ,
सम्माननीय प्रधानमन्त्रीज्यू नारायणम,
नारायणम।
आराम हुनुहुन्छ?
ठिक छ,
आज चाहिँ हजुरले फोन गरिदिनु भयो, मलाई चाहिँ धेरै हौसला भयो। नेपाललाई अब म मात्रै एक्लै छैन भन्ने ठाउँमा आइपुगेँ म। अब नेपाललाई चाहिँ कुकाठ हटाएर सुकाठ कसरी लगाउन सकिन्छ, हजुरले भन्नुभएको समृद्धि नेपाल भन्नुभएको छ। जस्तै समृद्धि नेपालमा पनि समृद्धि काल हामीले कसरी लगाउने, समृद्धि काल भनेको हजुरको के भने देशमा नयाँ नयाँ आविष्कारहरूको सिर्जना हुने हो। त्यसैले म हजुरको लागि प्याटर्न लेखेर राखेको छु, देश कसरी सुध्रिन सक्छ भनेर। एकचोटि म हजुरलाई त्यो ल्याएर हजुरसँग भेट हुन खोजिरहेको छु सर।
ठिक छ, ठिक छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले नयाँ काम थाल्नुभएको छ र तपाईँले यसमा चाहिँ निराश हुनु पर्दैन, सरकार तपाईँको साथमा हुन्छ।
हजुर हजुर
र तपाईँले साथीभाइहरूलाई पनि जागरुक बनाउने र साथीभाइहरू पनि यस्ता अलिकति नयाँ खालका सृजनात्मक कामहरूमा, इनोभेटिभ कामहरूमा लागुन् र उच्च प्रतिफल प्राप्त गर्ने त्यो कला सिकुन्।
हजुर हजुर
त्यो एउटा कला हो, उच्च प्रतिफल प्राप्त गर्ने, अनि त्यसमा मेहनत लगाउन्, जसले गर्दाखेरि उनीहरू समृद्धि हासिल गर्न सक्छन् र सुखी जीवनतर्फको यात्रामा अगाडि बढ्न सक्छ।
हजुर हजुर हजुर
त्यस कारण यसका लागि तपाईँ जुन अभियान गरिराख्नु भएको छ, गाउँ गाउँमा जागरण ल्याइराख्नु भएको छ, त्यसका लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर
र तपाईँको सफलता एउटा अरूका लागि पनि प्रेरणाको विषय हुन्छ, उत्साहको विषय हुन्छ।
हजुर हजुर।
र तपाईँले
जहाँ चाहिँ अब म बोलेँ
हजुर
सम्मान्यज्यू, जसरी म चाहिँ अहिलेसम्म एक्लै थिएँ, बिचमा आएर मलाई चाहिँ बिचमा यो धेरै कुर्नुपर्ने भएको समयले गर्दाखेरि बिचमा मेरो सहयोग केही पनि नभएकोले, पैसा ऋणमा लागेकोले, कसैबाट सपोर्ट नपाएकोले मलाई चाहिँ चितवनबाट लक्ष्मण थापा दाईले चाहिँ सहयोग गर्नुभएको छ होइन। हामी आउँदाखेरि हजुरसँग एकचोटि नेपाललाई कसरी परिवर्तन गर्न सकिन्छ, मैले अहिलेसम्म 18 वर्षसम्म के सिकेँ, नेपाल भने के हो, हामी सत्यवती देशको नाम अहिले कलियुगमा नेपाल भइरहेको छ, हाम्रो देशलाई कसरी विकास गर्न सकिन्छ, ज्ञान प्लस भौतिक ज्ञान र विज्ञान मिलाएर हामी कसरी अगाडि जाने, सधैँ नेपाली विदेश जाने हो कि सधैँ हामी नेपालमा काम गर्ने कि, यस्तो यस्तो चाहिँ म हजुरसँग केही राख्न चाहन्छु।
नेपालमा बसेर नेपाल बनाउन सकिन्छ, विदेश जानुपर्ने आवश्यकता छैन बाध्यताले।
हजुर
अब रहरले विदेश जानु वा कामले विदेश जानु एउटा कुरा हो, पढ्न विदेश जानु, कुनै राम्रो जबका लागि विदेश जानु, कहीँ भिजिटिङ प्रोफेसर भएर जानु एउटा कुरा हो। तर जीवन बाँच्नका लागि जीवनको खोजीमा बाध्यतावश विदेश जानुपर्ने अवस्था चाहिँ नेपालको होइन।
हजुर
अब त्यसलाई बुझ्न नसकेर, त्यसलाई सदुपयोग गर्न नसकेर बाहिर जानु त्यो वास्तवमा हाम्रो शिक्षा प्रणालीमा रहेको कमी हो।
हजुर
हामीले हाम्रा युवाहरूलाई राम्ररी शिक्षित गर्न नसक्नाको परिणाम हो। नत्र भने अलिक रचनात्मक ढङ्गले नयाँ नयाँ सिर्जना गरेर अगाडि जाने बाटो हामीले देखाउने हो भने र यसबाट यस्तो हुन्छ भनेर प्रतिफल राम्रो आउन सक्छ भनेर भन्ने हो भने विदेश गएर 50 डिग्रीभन्दा बढीको तापक्रममा त्यहाँ पिल्सिएर काम गर्ने र ज्यान जोखिममा राख्ने भन्दा आफ्नै देशमा स्वाभिमानपूर्वक आफ्नै परिवार, आफन्त, गाउँघर, नातागोता सबैसँग बसेर रमाइलो जिन्दगीका साथ आम्दानी गर्न सकिन्छ, जीवन निर्वाह गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो आत्मविश्वास युवाहरूमा जगाउने र त्यो प्रवृत्ति पनि युवाहरूमा विकास गर्ने, त्यो हामीले गर्न सक्यौँ भने युवाहरू देशभित्र रहन्छन् र युवाहरूले देशको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन्।
हजुर
तर अहिले काम गर्ने उमेरका युवाहरू, खास गरी 18-40 का युवाहरू चाहिँ विदेश जाने अनि बुढाबुढीको देश नेपाल हुने, गाउँघरमा पहाडतिर त धेरै ठाउँमा पहाडहरू रित्ता भएका छन्, बाँझा भएका छन्, खेतहरू, उर्वर खेतहरू, जमिनहरू बाँझा भएका छन्। तिनीहरूमा उर्वर ढङ्गले खेती गरिदिने हो भने, नयाँ नयाँ ढङ्गले आम्दानी धेरै दिने खेती गर्ने हो भने, तपाईँले जस्तो गरेर नयाँ प्रविधि, नयाँ प्रयोग गर्दै जाने हो भनेदेखि धेरै फाइदा लिन सकिन्छ। त्यो कुरा हामीले युवाहरूलाई बताउन जरुरी छ।
अब सम्मान्यज्यू, जस्तै हाम्रो देशमा जति पनि बुद्धिजीवी वर्गहरू भीष्म पितामह जस्तो आफ्नो देश चाहिँ एकदम पीडित अवस्थामा जाँदाखेरि द्रौपदीको साडी खोलिदिएर अरूले चाहिँ हेर्नुपर्ने जस्तो स्थिति आइसक्यो। अब हामी नेपाली युवाहरू सबै एकजुट भएर देशको लागि के गर्न सकिन्छ भन्ने चाहिँ हजुरलाई चाहिँ म एउटा प्याटर्न प्रस्तुत गर्न चाहन्छु, जुन चाहिँ हजुरको लकडाउन पछि आउँछु सर।
ल।
हस्।
यो समय र संवादको लागि प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।